सुपरस्टार नायकको जम्बो टोलीहरू भएको चलचित्र महाभोज भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। यसले कति हलमा सो पाएको छ हैन, धमाका मचाउन सक्ला या नसक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ र भोलि रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला, साँच्चै नै बवाल गर्न सक्ला कि नसक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 34 दिन पुरा गरेर आज 35 दिनमा पाइला टेकेको छ। आज 35औं दिनसम्म आइपुग्दा धमाका गरेको छ कि छैन, बक्स अफिसमा धमाका मचाएर आगो बाल्न सकेको छ कि छैन, हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रोले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। सातौं दिनसम्म आइपुग्दा जन्ते हराइसक्यो, बाख्रो मात्रै बाँकी रहेको छ। अब बाख्रो नै कहिले हराउला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतारको अवस्था के छ त, अझै पनि हलमा धमाका भएको देखिएको छ हैन, भिडियोहरू त आइरहेका छन्, कति कमायो, के कस्तो भइरहेको छ, सफल हुन सक्ला कि नसक्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के हो सर, जन्ते बाख्रो फिल्मको त जन्ते हरायो बाख्रो मात्रै बाँकी छ भन्छन्, खासमा के हो कुरालाई भन्नुहोस्।
होइन सर, जन्ते बाख्रो फिल्म अब यता सौगात मल्ल, गरिमा शर्मा र आसिफ शाहको मुख्य अभिनय रहेको चलचित्र फिल्म त राम्रो हो, कमेडी, लभ स्टोरी सबै कुरा सोसियल ड्रामा मिक्स भएको होइन टाइपको एउटा चाहिँ जस फुल प्याक मुभी चाहिँ हो। तर के गर्ने, जन्ते बाख्रोलाई पत्याएनन् के दर्शकले पत्याएनन्। खोइ सौगात मल्लको स्टारडम जति बेला पनि सोलो रिलिज हुँदाखेरि देखिँदै देखिन्न, यो बडो ताजुब लाएर आउने कुरा हो। र यति बेला पनि जन्ते बाख्रो तनावमा छ, जन्ते बाख्रोको जन्ते हराइसकेको बाख्रो मात्रै छ, बाख्रो पनि कराउनै नसक्ने स्थिति छ, म्या नै गर्न सकिरहेको अवस्था छैन, धिक्री धिक्री भइरहेको छ। अब कहिले सास फुस्किन्छ, कहिले दम तोड्छ भन्ने स्थितिमा पुगेको छ। जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले हिजोको दिनसम्म करिब करिब 40 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ टोटलमा चाहिँ। अब यहाँभन्दा धेरै बढ्ला त भन्ने प्रश्न चिन्ह खडा भइसकेको छ। 40 लाखभन्दा माथि यसको अब बढाइ हुन नसक्ने सम्भावना देखिएको छ। किन भन्दाखेरि भोलिदेखि महाभोज फिल्म आउँदैछ, पुरा पतन गराउन सक्ने सम्भावना छ जन्ते बाख्रोलाई महाभोजले। अनि आउनुभन्दा अगाडि नै अहिले पनि त पतनकै स्थितिमा चाहिँ चलिरहेको छ। आज चाहिँ कस्तो छ त बिहिबारको दिनमा एडभान्स बुकिङको अवस्था, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधका दुध पानीको पानी छर्लङ्ग हुन्छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ है त, काठमाडौँदेखि सुरु गर्नुहोस्। बाख्रो हेर्नुहोस् है, यी हल्का फुल्का देखियो रातो है, हेर्नुहोस् है हल्का फुल्का देखियो है, हल्का फुल्का, ल हेर्नुहोस् हल्का फुल्का देखियो, ठिक छ, हल्का फुल्का।
बाख्रो विराटनगरबाट त आउट,
विराटनगरमा आउट, बटौलीमा एउटा सो छ हल्का, होइन यार यो त हाउसफुलै हुने देखियो बुटोलमा त, कहाँ हल्का हो, होइन हल्का बबाले हो।
हल्का
नेपालगञ्जमा हेरौँ है सेतो है, नारायणघाटमा हेरौँ, नारायणघाटमा दुईटा सो छ, ए हल्का हल्का
हल्का हल्का फुल्का
के हो, हिजोको तुलनामा अलिकति बढ्यो क्या हो। बिर्तामोडमा फेरि दमौलीमा हेरौँ, दमौलीमा दुईटा सो छ, हेर्नुहोस् सेतो
सेतो रेड कलर
रेडु हल्का हल्का फुल्का। इटरीमा त अब देखिएको छैन। वीरगन्जमा हेरौँ, वीरगन्जमा नि, पोखरामा हेरौँ, पोखरामा रहेछ है सो, कतिवटा सो छ, सायद एउटा होला, ल हेर्नुहोस् एउटा, वइ हल्का फुल्का रातो है। जन्ते बाख्रोले आज चाहिँ हल्का फुल्का जस थोरै धेरै कमाइ गर्ने चाहिँ सम्भावना देखाए है। हिजोको तुलनामा आज अलि रातो चाहिँ देखियो यार, सो नभए पनि धेरै नभए पनि सो चाहिँ रातो चाहिँ देखियो।
हल्का देखियो।
जस आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 2-3 लाख रुपियाँ कमाउँछ कि भन्ने सम्भावना चाहिँ यसो देखाएको चाहिँ छ सर।
यो रातो किन देखिएको होला सर अहिले?
अब
मर्ने बेलामा उयो कमिलाको पखेटा पलाउँछ भने जस्तै त होइन?
मर्ने बेला हरियो काँक्रो भएको हो कि के हो अब त्यो त मलाई थाहा भएन। अब सायद अब चलचित्र निर्माण टिमहरू त कतै हिँडिरहेको त मैले देखेको छैन, हिँडेछन् त हल भिजिटमा छैनन्, तर पनि सायद अब होला जन्ते बाख्राको वर्ड अफ माउथ अलिकति राम्रो आएर चाहिँ फेरि अलिकति राम्रो गर्न थालेको हुन पनि सक्छ।
छैन
जोस् तर अलिकति थोरै बेटर चाहिँ भयो हिजोको तुलनामा, एकदम ड्रास्टिकल चेन्ज चाहिँ होइन, एक्सपोनेन्सियल ग्रोथ चाहिँ होइन, अलिकति थोरै थोरै सो त त्यस्तै हो थपी नि, तर यही सोमा पनि अलिकति राम्रो गऱ्यो भने नि कमसेकम 10-15 लाख त कमाउँछ नि त, यही सोमा पनि राम्रो एउटा अकुपेन्सी रह्यो भने त त्यो पनि त हुनसक्छ भन्ने चाहिँ सम्भावना चाहिँ अलिअलि देखाएको कि भन्ने देखिएको छ सर।
भनेपछि भोलिदेखि सो थपिएला। सही हो, सही हो, सही हो, ठिकै छ होइन। चलचित्र अब जन्ते बाख्रोले सेतो आँखा नपल्टाओस् होइन, जे भने अलिकति धमाका गरोस्, यही छ हाम्रो शुभकामना हुन्छ।
हो सर,
अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
okay sir, okay sir.
के छ त सर, ल भनिदिनुहोस्, उनको स्वेटरको अवस्था के छ?
उनको स्वेटर यति बेला धमाका पटाका गर्ने फिल्म बनिरहेको छ। चलचित्र एउटा यति बेला चाहिँ नेपाली फिल्मको पावर देखाउने खालको फिल्म छ। यो बलिउड फिल्मसँग पनि यसले पुरा भिडन्त गरिरहेको छ होइन, चाहिँ फाइट खेलिरहेको छ। जस अहिले अरू नेपाली फिल्महरू चाहिँ पानी नपाएर प्याक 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 पर्ने स्थितिमा चाहिँ उनको स्वेटरले यतिको गर्नु धेरै राम्रो कुरा हो भनेर भन्न सकिन्छ। हाम्रो नेपाली फिल्ममा organic film, love story film, एउटा गाउँको एउटा स्टोरी कथालाई देखाउने फिल्म चाहिँ एउटा आयो भने चाहिँ साँच्चै नै राम्रो गर्छ है भन्ने कुराको ज्वलन्त प्रमाण यो फिल्म बनेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 11 करोड 85 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर 11 करोड 85 लाख जस राम्रो गरिरहेको छ। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? मेरो नाम अगाडि विपिन कार्कीको धमाका अझै जारी छ अथवा छैन? एकचोटि एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुधु पानीको पानी छर्लङ्ग हुन्छौँ।
सही हो, सही हो, ल देखाउनु सर।
ओके सर, ल काठमाडौँबाट हेरौँ है त उनको स्वेटरको के छ स्थिति। हेर्नुहोस् त, वो सो हेर्नुहोस् त, लो हेर्नुहोस् त, रातो
होइन अझै पनि बब्बर शेर हो के?
हट हल्का, हट हल्का रातो, ल हेर्नुहोस् साई सेन्टर सेतो, white white red,
Red colour,
हल्का फुल्का होइन रेड, ल हेर्नुहोस् हल्का फुल्का देखियो। लभिङ मलतिर हेरौँ है त, वाइ हल्का है, राइजिङ मलमा फेरि खल्लु अर्थात् खाली होइन।
हल्का
ल हेरौँ विराटनगरमा के छ स्थिति। विराटनगरमा एउटा सो छ अझै पनि, हेरौँ त कस्तो छ स्थिति। व्हाइट पुरै सेतो आँखा पल्टाएको छ विराटनगरतिर।
व्हाइट कलर,
बटौलीतिर हेरौँ के छ स्थिति। बटौली बुटोलमा एउटा मात्रै सो छ तर हल्का फुल्का रातो छ है। नेपालगञ्जमा हेरौँ त के छ स्थिति, दुईटा सो छ। ए आमा सेतो हल्का फुल्का सेतो व्हाइट होइन,
व्हाइट
व्हाइट। अब हेरौँ नानघाटमा तिनवटा सो छ तर सेतै आँखा पल्टा यार, ओइ हल्का फुल्का देखियो है हल्का, तर घटेको क्या हो या हिजोको भन्दा अलिकति।
हल्का।
हुन त पछिल्लो समयमा त्यति बवाल हुन सकिरहेको छैन होइन। बिर्तामोडमा पनि दुईटा सो दिएको रहेछ, ल हेर्नुहोस्, तर सेतो छ है, हल्का फुल्का देखियो बेलुकाकोमा चाहिँ। अब दमौलीमा हेरौँ के छ स्थिति, उनको स्वेटरको अवस्था, उनको स्वेटरको अवस्था सो हेरौँ, राम्रै छ यार सो त है, तर पुरै पुरै खाली छ यार, सेतो छ पुरै सेतो होइन, अलि भएन यार यस्तो यार है, सेतो यस्तो ठिक छ त छैन नि यार।
अब के गर्ने सर होइन र?
वीरगन्जमा हेरौँ, वीरगन्जमा सो छैन, आउट।
आउट।
अब हेरौँ हामी पोखरामा, पोखरामा सायद सो होला, एउटा रहेछ तर सेतो छ, व्हाइट छ होइन, खाली अवस्था छ। भनेपछि आज त त्यति बवाल गर्न सकिने सम्भावना छैन। अब बिस्तारै यसको क्रेज घट्दै गएको हो कि भन्ने देखिएको छ। विशेष गरी भोलिदेखि महाभोज आएपछि चाहिँ चलचित्र उनको स्वेटरलाई त अब अलिकति थोरै चुनौती चाहिँ पक्कै पनि देखिएको छ। आजको दिनको यो एडभान्स बुकिङ हेर्दाखेरि आजको दिनमा यो चलचित्रले त्यही 4-5 लाख रुपियाँ कमाउला, धेरै कमाए भन्ने चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन कता कता हाउसफुल पनि भएको छ भन्ने सुन्नमा आएको छ। नरसिंह अवतारले के कस्तो गरिरहेको छ ल भनिदिनुहोस् सर।
यस्तो छ सर, नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने नरसिंह अवतार कतै कतै हाउसफुल भएको छ, तर जुन जुन ठाउँमा राजेश दाई जानुहुन्छ होइन, जुन जुन ठाउँमा अलिअलि चाहिँ राजेश दाईको अब जुन यो चलचित्र निर्माणको टिम जान्छन् त्यहाँ मात्रै हो सर हाउसफुल भएको, अन्त भइरहेको अवस्था छैन।
है अन्त भएन
अन्त त पुरै पानी पनि माग्न नपाएको अवस्था छ चलचित्र नरसिंह अवतारले हो, एकदमै हरिबिजोको अवस्था छ वास्तवमा भन्ने भने, किनभने क्युएफएक्सको लगभग लगभग सो छैन, क्युएफएक्समा पुरै जिरो के
है, छैन। अस्ति त हिजोसम्म त एउटा दमौलीमा चाहिँ थपे थियो पछि है, अब खै चार डिमान्ड आएर होला नि,
हो, त्यो पनि पछि थपेको थियो, सायद डिमान्ड आएर होला, तर नत्र भने त्यो रेगुलर टाइपको सो चाहिँ दिएको छैन, पुरै जिरो सो छ। अन्य मल्टिप्लेक्सहरूमा अलिअलि कता कता छ, अलिअलि छ, जस हातमा गर्न मिल्ने।
तिन चारवटा होला त्यस्तै।
त्यही हो सर, कहिलेकाहीँ अब कुनै कार्यक्रम गरियो यताउता गरियो, त्यस्तो एउटा टिमै गएर हेऱ्यो भने त्यो हाउसफुल होला आफ्नो ठाउँमा छ, छुट्टै छ त्यो, नत्र भने त एउटा रेगुलर भ्युवर्सहरूले गएर हेरिरहेको अवस्था छैन। महानायक राजेश हमाल अब जस्तो एउटा धुरन्धर सुपरस्टार हुँदा पनि नरसिंह अवतार किन सफल भएन त प्रश्न चिन्ह खडा हुन्छ। सायद चलचित्रको चाहिँ अब कन्टेन्टमा अलिकति दम नभएर, प्रेजेन्टेसनमा अलिकति दम नभएर महानायक राजेश हमालको असली पावर अझै देखिएन कि के हो भन्ने पनि लागेर होला सायद यो चलचित्रले सोचेअनुसारको गर्न सकेन। इभन चलचित्रको कथावस्तु चाहिँ एकदमै दमदार थियो, ट्विस्टिङ सस्पेन्स सबै मिक्स भएको फिल्म थियो, तर अलिकति एक्सनको प्रेजेन्टेसन र थोरै त्यो स्टोरी फ्लो, स्टोरी प्लटिङहरू अझै बबाल डाइरेक्सन गरेर चाहिँ बनाउन सकिएन कि। यसमा चाहिँ थोरै डाइरेक्टरको मिस्टेक हो जस्तो लाग्छ मलाई चाहिँ त्यो लाग्छ।
हो, 100% हो।
अब हुन त
यदि गतिलो डाइरेक्टरको हातमा यो फिल्म परेको भए बब्बाल हुन्थ्यो।
हो अलिकति कृष्ण चौलागाई जस्तो पिताम्बर फिल्म होइन, हुन त पिताम्बर फिल्म पनि सफल भएन, तर पनि यार एउटा डाइरेक्सनको हिसाबले त्यो फिल्मलाई
कहाँ अहिले त होइन, लगभग लगभग नेपालको सबैभन्दा महँगो डाइरेक्टर हुन् कृष्ण चौलागाई।
अनि होइन त्यो फिल्म
एउटा फिल्म डाइरेक्सन गरेको 55 लाख रुपियाँ लिएकी छन् अहिले।
अनि हो त नि, किनभने उनको त्यो डाइरेक्सनको क्वालिटी त्यहाँ देखियो नि त।
हो, क्वालिटी छ नि त। फिल्म हो, फिल्म नेपालमा त्यति सफल नभए पनि देश विदेशमा यसले भयङ्कर कमाउँछ यो फिल्मले। कहाँ खतरा कमाउँछ नि त नि,
बवाल कमायो त नि, बवाले कमायो, सफल भएर पुरा अब 51 दिन पनि मनाएर होइन, के के काटेर अब विदेशबाट बबाले कमाएर चाहिँ पुरै अब नाफामा त दह्रो गए।
डर गयो नि नेपालमा सफल हुनु।
तर फिल्म नेपालमा सफल न अलिकति पूर्ण रूपमा सफल नहुन सके पनि चलचित्र पिताम्बर चाहिँ वास्तवमा बवाल थियो कि, यस्तो राम्रो डाइरेक्सन गरिएको थियो कि कृष्ण चौलागाई जस्तो डाइरेक्टर चाहिँ यता नरसिंह अवतारमा पर्नुपर्ने कि राजेश हमाललाई बल्ल चाहिँ उनको पावर निकाल्न सक्थ्यन् कृष्ण चौलागाईले। यार प्रदीप खड्काको त त्यस्तो पर्फर्मेन्स गराइदिएकिन् कृष्ण चौलागाईले भनेपछि आफै विचार गर्नुहोस् न।
हो त नि, महानायक भएको के हुन्थ्यो होला होइन?
अनि सौगात मल्ललाई कस्तो बनाइदिएथिन् होइन त, भनेपछि त्यो कलाकारको भित्रको कलाकारितालाई निकालिदिने भनेको कसले हो? डाइरेक्टरले हो कि।
हो,
अलिकति डाइरेक्सनमा चाहिँ कमी कमजोरी भएको पक्कै हो नरसिंह अवतार हो, त्यो कारणले गर्दा चाहिँ अलिकति समस्यामा पर्यो, चपेटमा पर्यो, राम्रो गर्न सकेन। कथावस्तु त राम्रो, तर प्रेजेन्टेसन त्यति बबाल हो भनेर भन्न सक्ने अवस्था चाहिँ अलिक होइन। एक्सन फिल्ममा एक्सनकै प्रेजेन्टेसन अलि भएन।
भनेपछि तपाईँले दिवाकर भट्टराईलाई अलिकति पत्याउनु भएन।
दिवाकर भट्टराईलाई नपत्याएको भन्दैन, त्यो देखियो कि अब के भन्ने। अब योभन्दा अगाडिको फिल्ममा जस मायावीमा त अब लभ स्टोरीमा त उनको ठिकै थियो, एक्सनमा अझै अलिकति थोरै थोरै अझै पावरफुल प्रेजेन्टेसन अलि भएन, त्यो चाहिँ पक्कै देखिएको है। नत्र भने त यतिको कमाएको पनि वास्तवमा भन्यो भने राजेश हमालको पावरले हो भन्ने कुरा छ। राजेश दाईलाई फिल्म खेलाएपछि त यार त्यो फिल्म त हिट हुने भनेको त हलुवा हो कि सर, चान्चुन कुरा हो कि।
हलुवा हो नि, हामीले पनि त्यही सोचेको हो।
तर राजेश दाई खेलिसकेपछि त फिल्मले अब 8-10 करोड कमाउनु भनेको त त्यो सामान्य कुरा हो कि, किनभने नेपालभरि विश्वभरि आमामा राजेश दाईको फ्यान त यार कच्छन कच्छन नि यार होइन, हामी नै गयो दुईचोटि हेर्नको लागि हो कि भन्नुहोस् त।
हो, ल त नि।
भनेपछि हामी जस्तो फ्यानहरू छैनन्, टन्नै छ नि त। तर राजेश दाई खेल्दा पनि किन सफल भएन भन्ने प्रश्न यहाँनिर उठ्छ कि, त्यसमा त कन्टेन्टमै कमी कमजोरी भएको नि त, त्यो चाहिँ पक्का पनि भन्न सकिन्छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने यसले करिब करिब 2 करोड 65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। अब यसको life time box office collection यही हो सर, 2 करोड 65देखि 70कै बिचमा चाहिँ रहन सक्ने सम्भावना छ। हुन त अफिसियल्ली पछिल्लो समयमा यसको कलेक्सन सार्वजनिक भएको छैन, अफिसियल्ली त्यही एक हप्ताको आएको थियो होइन। त्यसपछि हेर्नुहोस् न कमाइ खासै त्यति बबाल हुन नसकेर होला, अझै 3 करोड पनि गर्न सकेका छैन, 2 करोड 4 लाख आएको थियो अफिसियल्ली चाहिँ। जे होस् अब चलचित्र चाहिँ खासै नेपालमा सफल हुन सकेन। अब हेरौँ देश विदेशमा चलायो भने यो फिल्मले राम्रो कमाउनु पनि सक्छ, किनभने विदेशमा चाहिँ विशेष गरी 90 दशकका दर्शकहरू विदेशमा छन् र उनीहरूले हेरेर साँच्चै नै सफल बन्न सक्छ चलचित्र भन्न चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Dayahang Rai फेरि मैदानमा आइसकेका छन् सर होइन? दयाहाङ राई एक्लै छैनन्, जम्बो टोली लिएर आएका छन्। अब धमाका कस्तो होला ल भन्नुहोस्।
अब यस्तो छ सर, जम्बो टोलीका साथमा आएका छन् दयाहाङ राई। दयाहाङ राई एक्लै आउँदा त धमाका हुन्छ भनेपछि जम्बो टोलीमा आउँदा त धमाका नहुने भन्ने त कुरै भएन। दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, अञ्जना बराइली, हो हो, मल्लिका महत, हो हो, गौमाया गुरुङ, यस्ता यस्ता स्टारहरू छन् जुन चाहिँ नेपाली सिने जगतका एउटा अभिनयमा निखारिएका कलाकारहरू मानिन्छन् यी सबै कलाकार। भनेपछि यस्ता यस्ता कलाकारहरू आइसकेपछि अनि दिनेश राउतले डाइरेक्सन गरेका छन्, त्यो पनि नेपालको समसामयिक राजनीतिक विषय होइन, यो सहकारी ठगी यताउता यस्ता कुराहरूलाई मिसाएका छन् जुन चाहिँ अहिलेको जल्दो बल्दो तातो विषय हो।
ल
यस्तो तातो विषयमा डाइरेक्टर पनि खुङ्खार, कलाकार पनि खुङ्खार भइसकेपछि यो चलचित्रले त खुङ्खार कमाउँछ भन्ने मैले सम्भावना देखेको छु। हुन त एडभान्स बुकिङ सोचे जस्तो अझै भइसकेको छैन, तर रिलिजको पहिलो दिनमा यो चलचित्रले 200वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा छ। र यदि राम्रो अकुपेन्सीका साथ गयो भने कति कमाउन सक्छ भन्ने अनुमान लगाउनुभन्दा अगाडि चाहिँ म पहिला एकचोटि यसको एडभान्स बुकिङको अवस्था देखाउँछु, आज बिहानसम्मको अवस्था कस्तो छ, त्यसपछि हामी थप अनुमान लगाउन सकिन्छ कि भोलिको दिनमा यसले कति कमाउँछ।
ल देखाउनु सर कस्तो छ।
ओके सर, QFX। ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ चलचित्र महाभोजको। अब हेर्नको लागि हामीले ल हेर्नुहोस् है, हल्का फुल्का देखियो है भक्तपुरमा, हेर्नुहोस् है, ये
हल्का त देखिएको छ, हल्का देखिएको छ, तर जति बुकिङ हुनुपर्ने त्यति देखिएको छैन नि।
हल्का भक्तपुरमा त देखियो, तर छाया सेन्टरमा फेरि सेतो छ। सिटी स्क्वायरमा हेरौँ, यहाँ पनि सेतो छ है आज बिहानसम्मको अवस्था है। तर सायद अब बेलुकासम्म अथवा भोलि बिहानसम्म बबाल हुनु पनि सक्छ, तर अलिकति राम्रो स्थिति देखिएको छैन एडभान्स बुकिङमा अझै पनि हेर्दाखेरि चाहिँ।
हो,
हेर्नुहोस् त सेतै छ, भक्तपुरमा अलिअलि रातो थियो, नत्र अन्त सबै सेतो आँखा पल्टाएको अवस्था छ। यस्तो स्थितिबाट त यो चलचित्र गुज्र्यो भने त यो त राम्रो सङ्केत त होइन।
होइन,
त्यही भएर दर्शकहरू जति पनि दयाहाङ राईको फ्यान हुन्छ, उर्लिनुहोस्, टिकट काट्नुहोस्, एडभान्स बुकिङ गर्नुहोस् होइन। ल हेर्नुहोस्, विराटनगरमा पनि पुरै सेतो छ। ल हेरौँ अब बुटोलमा, एक लाइन रातो हो, रेड
Red colour, red
one line त पनि। नेपालगञ्जमा हेरौँ के छ स्थिति। नेपालगञ्जमा दुईटा सो छ, व्हाइट व्हाइट
white colour
भएन यार अलि यार है, राइट
अलि भएन के गर्ने त अब, अलि सोचे जस्तो बुकिङ त अलि भएन के होइन।
भएन यार, पुरै सेतो रहेछ यार बाहिर त यार, काठमाडौँदेखि बाहिर त, त्यही पनि भक्तपुर बाहेक अरूमा त 100% सेतो भयो त।
यो हेर्दा त महाभोजबाट ठुलो गल्ती भयो कि हो कि जस्तो लाग्यो, जेठको 15 गते रिलिज नगरेर के,
के गल्ती? जेठको 15 गते पनि त यस्तै त थियो नि सर बुकिङ, त्यही भएर त सायद फिल्म निकालेको जस्तो लाग्छ मलाई त्यति बेला।
बुकिङै नभएर निकालेको, निकाल्न त होइन, किनकि हल्का फुल्का बुकिङ भएको भए त राख्थ्यो।
किनभने आन्दोलनले असर पर्यो। यी हेर्नुहोस् है, बिर्तामोडमा हल्का देखियो है, बिर्तामोडतिर त दयाहाङ राईको फ्यान छ नि त, हल्का देखियो है। दमौलीमा हेरौँ, व्हाइट सेतो, ए आमा यार भएन यार,
अब फिल्मभित्र दयाहाङ राई मुख्य अभिनयमा छैनन् होला, खगेन्द्र होला होइन, त्यही भएर चल्न अलिक गाह्रो हुन्छ कि के हो
होइन अगाडि मेन टाउकै दयाहाङ राईको छ, मेनै दयाहाङ राई होला सर यो फिल्म।
हो र, खगेन्द्र लामिछाने होला नि त
होइन सर, दयाहाङ राई मेन टाउको हेर्नु न दयाहाङ राईको छ।
हो। टाउको त दयाहाङ राईको राख्छन् नै, जुन फिल्ममा पनि दयाहाङ राईको टाउको फिक्स छ नि त।
त्यो त अब भोलि हेरेपछि थाहा हुन्छ त्यो त, अहिले नै हामी यो नभनौँ। तर पनि यो दयाहाङ राईको पनि पछिल्लो समयमा चाहिँ अलिकति तनावग्रस्त स्थिति चलेको हो कि भन्ने देखिएको छ कि फिल्महरू आउँदा पनि खोइ के हो के हो यार। कारसाङको पनि हालत त्यस्तै भएको थियो लिड रोलमा होइन, दुखी आत्माको पनि हालत त्यस्तै भएको थियो होइन, पिताम्बरमा पनि उनी खेले तर हुन त लिडमा थिएनन्, त्यहाँ पनि त्यस्तै भयो होइन। पिताम्बरमा पनि उनी खेले तर लिडमा थिएनन्, त्यहाँ पनि त्यस्तै त्यस्तै भयो। खोइ के हो पछिल्लो समयमा दयाहाङ राईलाई पनि तनाव भएको क्या हो जस्तो लाग्छ मलाई।
खोइ अब दयाहाङ राईका फिल्म चल्न छोड्यो कि के हो?
के हो खास? खोइ दयाहाङ राईका फ्यानहरू उर्लिनु पर्यो फिल्म हेर्नको लागि, यस्तो एडभान्स बुकिङले त भएन नि। आज बिहानसम्मको अवस्था हो तर भन्न सकिन्न है, किनभने आज बेलुका र भोलि बिहान एक्ज्याक्टली थाहा हुन्छ कि चलचित्रको एडभान्स बुकिङ कस्तो रहन्छ। सोको हिसाबले हेर्ने हो भने यसले भोलिको दिनमा 50 लाखभन्दा माथि कमाउनु पर्छ पक्कै पनि, मिनिमम पनि। तर एडभान्स बुकिङ कस्तो रहन्छ अब त्यसले मेन निर्धारण गर्नेछ। एडभान्स बुकिङ जबरजस्त भयो भने त अब एक एक करोड पनि होला, त्योभन्दा माथि कमाउला, नत्र भने फेरि एडभान्स बुकिङ राम्रो भएन भने फेरि चलचित्रलाई भोलिको दिनमा अलिकति चुनौती पनि हुने देखिएको छ, कमाउन गाह्रै हुने देखिएको छ है। अब हेरौँ आज बेलुकासम्ममा र भोलि बिहानसम्म कस्तो हुन्छ। आज बेलुकाको पनि एडभान्स बुकिङको रिपोर्ट हामी तपाईँलाई दिनेछौँ आज बेलुकातिर, र भोलि बिहानको पनि पक्कै पनि दिनेछौँ, भोलि रिभ्यू पनि दिनेछौँ। जे होस् फिल्म हेरेपछि पनि अझै प्रश्न होला कि वर्ड अफ माउथ कतिको आउँछ, किनभने दयाहाङ राईको फिल्महरू प्रायः वर्ड अफ माउथले पनि बढी चलिरहेको हुन्छ। जारीको बेलामा पनि त्यस्तै त थियो नि होइन, खासै रिलिजको पहिलो दिनमा खासै थिएन, तर वर्ड अफ माउथ स्ट्रङ आएपछि चाहिँ अलिकति बवाल चलेको चाहिँ हो, सायद त्यस्तै हुन पनि सक्छ।
सुरु सुरुमा खासै हुन्न।
हेरौँ अब भोलिको दिनमा चाहिँ यो कुरा प्रष्ट हुनेछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हेर्नुहोस्, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो, उनको स्वेटर, नरसिंह अवतार, जन्ते बाख्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा तपाईँहरू महाभोज फिल्म हेर्ने योजना बनाउनु भएको छ अथवा छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सन्देश भिडियो नसुन्दै दिनसम्मको लागि have a good time, bye bye.
By.